हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई स्वागत छ the project 07 भ्लगमा। आज टक्क तरिकामा 10 पनि बज्यो होला। आज चाहिँ घाम एकदम चर्को चर्को लागिरहेछ, फेरि गर्मी बढ्यो भनौँ न। होप 3-4 दिन चाहिँ यो वेदर एकदम बवालै थियो होइन। सो टक्क पारामा आज चाहिँ राइडको भ्लग हुँदैन गाइस, किनभने कति राइड होइन। आज चाहिँ टक्क तरिकामा मेरो बाइकलाई सर्भिस हान्ने टाइम छ, आज सर्भिस हान्ने हो। तपाईँहरूलाई म इच एन्ड एभ्री कुराहरू देखाउँछु कि कुन कुन पार्ट्सहरू फेरे, कहाँ कहाँ गयो सामान लिनु होइन। सो त्यही गाइस, हाम्रो मेरो बाइकको डक्टर पनि भेटिसकेको छ यहाँ, रामोस 07 भ्लग 04 भ्लग सक्क टक्क तरिकामा आज ह्यान्डल स्यान्डल होप ह्यान्डल स्यान्डल चेन्ज गर्छु म। सो त्यही गाइस होइन, हिजो अस्तिको भ्लग तपाईँहरूले हेरिहाल्नु होला, होप तपाईँहरूलाई राम्रै लाग्यो होला। सो त्यही गाइस, आजको भ्लगलाई पनि इन्जोय गर्नुपर्ने हुन्छ तपाईँलाई। राइडको भ्लग नभए पनि इच एन्ड एभ्री कुराहरू देखाउने भनिसकेको छु। सो त्यही गाइस, तपाईँहरूलाई म अब एकछिनपछि भेट्नेछु ल। यस गाइस, म चाहिँ हल्का काम परेर ग्यास स्यास लिनु गएको थिएँ दाइसँग, ग्यास स्यास पनि लिएर आइसकेँ। अहिले चाहिँ टक्क तरिकामा म खुसीको ग्यारेजमा आइसकेको छु। मेरो बाइक पनि बनिँदैछ टक्क तरिकामा, सिट सिट पनि खोलिसकेको अवस्था होइन। कि ब्यारिङ गएको रहेछ जिउ,
ब्यारिङ छैन यार, ब्यारिङ हो त।
टक्क तरिकामा के के बिग्रेछ सबै तपाईँलाई म देखाउँदै जान्छु। सो त्यही हो गाइस, आज राइडको भ्लग हुँदैन, मैले तपाईँलाई अघि भनिसकेको थिएँ। टक्क तरिकामा अब यस्तै बाइक साइक बनाएको सर्भिस हानेको बाइक भिडियोहरू देखाउँछु। सो त्यही गाइस, मेरो बाइकहरू चाहिँ एकदम डर्टी भएको छ, डर्टी। सो त्यही गाइस, फेरि पनि एकछिनपछि भेटौँ ल। सो यस गाइस, तपाईँहरूले बाइक बनाएको क्लिप त देखिहाल्नुभयो होला। टक्क तरिकामा चाहिँ म खुसीको ग्यारेजमा छु भनेदेखि मेरो हात त हेर्न सक्नु तपाईँहरू, पुरै मैले पनि सघाएको नि त ह्यान्डल स्यान्डल खोल्नु मेरो बाइकमा, मेरै काम छिटो हुन्छ आखिर मैले सघाएँ भने होइन। सो त्यही गाइस, टक्क तरिकामा चाहिँ हामी बाइक साइक बनाउँदैछौँ होइन, सर्भिसिङ हान्दैछौँ। अब मेरो बाइकको सामान लिन जानुपर्ने हुन्छ पाथिभरा पार्ट्समा। सो त्यही गाइस, तपाईँहरूले एकैचोटि त्यतैतिर पुगेर भेट्छु, पार्ट्सहरू सामान लिएको पनि क्लिप देखाउँछु। अहिले चाहिँ तपाईँहरू बाइक साइकको क्लिप हेर्नु होला ल। सो त्यही हो गाइस, बाइक पनि हेरिहाल्नु भयो होला। के गर्नु गाइस, बाइक गर्नु सजिलो छ, बाइक पाल्नु गाह्रो छ। त्यही हो गाइस, यति बुझ्नु होला होइन। सो टक्क तरिकामा हामी सामान लिन गएको, सामान लिएको क्लिपहरू देखाएर एकैचोटि भेट्नेछु ल।
यस गाइज, अब चाहिँ हामीले बाइकको सबै सामान खोलेर पनि ब्यारिङ स्यारिङ पनि गएको थियो। ब्यारिङ स्यारिङ चाहिँ यहीँ रहेछ, ब्यारिङ यहीँ खुसीकोमै रहेछ। ब्यारिङ स्यारिङ चाहिँ होइन, अब ह्यान्डल स्यान्डल के के सामानहरू छ लिएर आउँछु अनि टक्क तरिकामा तपाईँहरूलाई सामान लिएको क्लिपहरू पनि देखाउँछु, बाटोमा गएको पनि क्लिप देखाउँछु। सो त्यही हो गाइज, मैले भनिहालेँ च्यानलमा यदि नयाँ भ्युवरले हेर्दै हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो, मेरो भ्युवरले त सबै हान्नुहुन्छ। सो त्यही हो गाइज, हामी अब यहाँबाट निस्किसकेको अवस्था होइन, बाइक स्टुडियो एकछिन जाउँ ल।
ल बेना हावा हेर्नु त, हावा बन्द गरेँ कि गरिनँ मैले? वाउ,
ब्युटिफुल।
म त रोक्दिनँ कि।
यस गाइज, हामीले चाहिँ ह्यान्डल कतै पाएनौँ होइन कस्टमरलाई, त्यही भएर अहिले चाहिँ हामी बाइकर स्टुडियो आइसकेको छौँ। टक्क तरिकामा प्रोटेबरकै ह्यान्डल हाल्ने रेडबाट होइन, क्लेम स्लेम ह्यान्डल स्यान्डल हालेर एकैचोटि तपाईँलाई म देखाउने छु ल। टक्क तरिकामा ह्यान्डल देखाइदिइहाल्छु। अब हामीले हाल्ने भनेको ह्यान्डल यो गाइज, प्रोटेबरको एकदम बबाल। मन्टु दाइ यो निकालिदिनु त। त्यही गाइज, बिर्तामोड होलटोल होलसेल सबैतिर गयौँ, तर पनि कतै सस्तामा कस्टममा पाएनौँ होइन। अब त्यही भएर अप्सनै रहेन भनेपछि बरु महँगो हाल्ने राम्रो हाल्ने दाइ, के कसो महँगो हाल्ने राम्रो हाल्ने, यो प्रोटेबरको यो रेडबाट हाल्ने टक्क तरिकामा बाइक पनि रेड छ सुहाउँछ भने। सो त्यही हो गाइज, अब यो निकाल्ने क्लेम स्लेम किन्ने एकचोटि दिपेश दाइलाई म ओभर हेभी डिस्काउन्टमा आउँछु। त्यो गाइज हाम्रो ह्यान्डल निकाल्ने काम पनि हुँदैछ, दाइ क्लेम पनि निकालिदिनु ल, राम्रो हाल्ने क्या गाइज टक्क तरिकामा हाम्रो ह्यान्डल यहाँ देखाइदेऊ जिगु। यस दाइ क्लेम पनि झिक्दिनु है। सो त्यही गाइज, बाइकलाई मोडिफिकेसन नगरौँ होइन, मेरो जस्तो मात्रै बनाऊ।
के बोले भाइ? के बोले? के बोले?
मैले त्यस्तो केही गर्दिनँ भन्दा भन्दा के के चेन्ज हानिसक्यो टक्क तरिकामा। अब यहाँदेखि ह्यान्डल स्यान्डल लाने होइन, आज राइडको भ्लग आउँदैन भन्ने थाहा छ तपाईँहरूलाई, सब्सक्राइब हानिदिनु पऱ्यो सबै न्यू भ्युवरहरूले। सो त्यही गाइज, अब ह्यान्डल स्यान्डल लगेर दाम काम गरेको भिडियो देखाएर एकैचोटि ग्यारेजतिर भेटौँ ल। ओके यस गाइज, अहिले चाहिँ टक्क तरिकामा मेरो बाइक पनि बनिसकेको छ भने अब टक्क पारामा वेल्डिङ हान्न जान्छौँ हामी। मेरो त्यो एक्सिडेन्ट भएर अस्ति लेगाट भ्लगमा हेर्नै भयो होला, लेगाट भाँचिरहेको छ, त्यो बनाएर टक्क तरिकामा खाजा त खानु पऱ्यो नि त, ओभर भोक लागिरहेछ, बिहानदेखि भोकै छु। अनि त्यही भएर अब खाजासाजा खाएर वेल्डिङ फोल्डिङ गरेर एकैचोटि बाइक साइक वास हानेको देखाउँछु ल तपाईँहरूलाई म एकैचोटि। होप आजको भ्लग चाहिँ अल्छी नगरी हेर्नु होला, किनभने राइडको भ्लग भएन आज, यस्तै के के गरेको नेचुरल भ्लग भइरहेछ। सो त्यो गाइज कति राइडको भ्लग मात्रै हाल्नु भनेर यो हालेको। सो टक्क पारामा एउटा म के अनाउन्स गर्न आँटेको छु भन्दाखेरि त्यो चाहिँ अब अलिक पछि नै अनाउन्स गर्छु। गाइज टक्क तरिकामा चाहिँ म वेल्डिङ गर्ने दोकान पनि आइसकेको छु। मेरो बाइक अब वेल्डिङ हुँदैछ टक्क तरिकामा रेडी हुँदैछ, टक्क तरिकामा दाइले वेल्डिङ हानिदिनुहुन्छ। है गाइज हिलो एकदम भइरहेछ, अघि बाटो पनि खत्तम थियो हिलोले, पुरै हिलो हिलो लागेर बाइक अब टक्क तरिकामा धोइन्छ वेल्डिङ हानेर गएर।
हे गाइस, टक्क तरिकामा मेरो बाइक चाहिँ रेडी भएर अहिले टक्क तरिकामा बाइकमा पानी हालेको तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होला। अहिले चाहिँ टक्क तरिकामा खुसी वर्कसपमा मेरो बाइक खुसीले धुइदिँदैछ दामी तरिकामा, चिकना बनाउनु पऱ्यो नि त। सो त्यही हो गाइस, बाइक बनाउनु पऱ्यो भने तपाईँहरूलाई खुसी वर्कसपमा सम्झिँदा हुन्छ भने तपाईँहरूको बाइक यदि डेन्ट पेन्ट हान्नु पऱ्यो भने, तपाईँको बाइक लडेर यता कता यताउता स्क्र्याच भयो भने तपाईँले के अरे दा यसको नाम पाथिभरा डेन्ट पेन्ट हाउस तपाईँहरू आउन सक्नुहुन्छ।
पाथिभरा डेन्ट पेन्ट हाउस,
एकदम दाम काम मिलाएर तपाईँलाई सबै गरिदिनुहुन्छ होइन, टक्क तरिकामा एकदम। अरू ठाउँभन्दा तपाईँलाई आधी डिस्काउन्टमा हुन्छ यहाँ। बाइक बनाउनु पऱ्यो खुसी वर्कसप, बाइकमा डेन्ट पेन्ट हान्नु पऱ्यो पाथिभरा के अरे डेन्ट पेन्ट हाउस।
डेन्ट पेन्ट हाउस।
सो टक्क पारामा हाम्रो यहाँ एउटा बाइक रेडी हुँदैछ भने केटिएम डुक, यो पनि के आएकै नै पनि यो बनाउन आँटेको।
यो चाहिँ बनाउनु आँटेको अहिले।
यता हाम्रो दाइले धमाधम काम गर्दै हुन्छ। दाइ काम कस्तो हुन्छ भनिदिनु त?
यहाँ चाहिँ काम चाहिँ दामी हुन्छ, यो वान काम हुन्छ।
हो यस, तपाईँलाई अरू कसैले सस्तो दाममा गयो भने उता नजानुहोस्, क्वालिटी हेर्नुपर्छ क्या, क्वालिटी हेर्नु पऱ्यो गाइस टक्क तरिकामा।
क्वालिटी अगाडि देखाइदियो।
अब हाम्रो यहाँ अरू बाइकहरू पनि रेडी भएको तपाईँहरूलाई म देखाइदिइहाल्छु ल। सो त्यही हो गाइस, यहाँ हाम्रो पल्सर बाइक रेडी हुँदैछ होइन दाइ?
हजुर, रेडी हुँदैछ।
यता अर्को हाम्रो 220 बाइकहरू सबै रेडी भइसकेको छ गाइस होइन, टक्क तरिकामा हेर्न सक्नुहुन्छ तपाईँहरू, बबाल डेन्ट पेन्ट हुन्छ यी। सो त्यही गाइस, यस्तै यस्तै क्वालिटीको डेन्ट पेन्ट हान्नु मन लागेमा तपाईँहरूले पाथिभरा डेन्ट पेन्टलाई सम्झिनु पऱ्यो झन् होइन। मेरो सब्सक्राइबरले आधी हल्का डिस्काउन्ट, अझै धेरै डिस्काउन्ट पाउनुहुन्छ। सो त्यही गाइस, आउनु पऱ्यो, बाइक बनाउनु पऱ्यो खुसी वर्कसपमा, बाइक डेन्ट पेन्ट हान्नु पऱ्यो पाथिभरा डेन्ट पेन्टमा। सो त्यही गाइस, क्वालिटी हेरेर जानुपर्ने हुन्छ। टक्क पारामा अब म तपाईँहरूलाई पाथिभरा डेन्ट पेन्टको अनरसँग भेटाउँछु ल। दाइले केही बोलिदिनु नि त।
अब भाइ हाम्रो यो पाथिभरा डेन्ट पेन्ट हाउस हो होइन, हाम्रो पाथिभरा डेन्ट पेन्ट हाउसमा जो काम चाहिँ एकदम हामीले राम्रो काम गर्छौँ होइन।
एकदम यस,
हाम्रो पाथिभरा डेन्ट पेन्ट हाउसमा आएर काम गराएर चित्त बुझाए, हामीले चित्त बुझाएर पठाउनेछौँ, यति नै भन्छु। अरू त्यहाँभन्दा त के भन्नु भाइ अब।
ठिकै हो दाइले भनेको एकदम ठिक हो होइन। मैले पनि इभन डेन्ट पेन्ट हानेको छु आधी बाइकमा, मेरो अहिलेसम्म त्यस्तो केही प्रब्लमै भएको छैन होइन गाइस, अहिलेसम्म जिरो कम्प्लेन होइन। सो त्यही गाइस, मैले भनी फेरि पनि भन्दैछु, बाइक डेन्ट पेन्ट हान्नु पऱ्यो पाथिभरा डेन्ट पेन्ट हाउस, बाइक बनाउनु पऱ्यो खुसी वर्कसप। सो त्यही गाइस, यति भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते। गाइस, तपाईँहरूले बाइकको हल्का क्लिपहरू त देख्नु नै भयो होला। अब टक्क पारामा चाहिँ के गर्दैछु भने खुसीले मेरो बाइकमा स्प्रे, चेनमा स्प्रे लगाइदिँदैछ टक्क तरिकामा वाइट स्प्रे। आज हल्का बोली लटपटिरहेको छ, के गर्नु, बाइक बनाउँदा बनाउँदै जिन्दगी जाने भयो। टक्क तरिकामा यहाँ वाइट स्प्रे कसरी लाउने लगाइदिएको,
यसरी स्टार्ट गर त 10 तरिका त्यहाँबाट।
एक गियरमा राख्नु, गियर हाल्नु। यस गाइज, अहिले चाहिँ हाम्रो स्प्रे लाउने कार्यक्रम हुँदैछ, भयो नि।
All right.
So yes guys, बाइकमा स्प्रे पनि हानिसक्यो। अब टक्क तरिकामा एकछिन बाइकको स्टुडियो जाने काम छ, यहाँ मोबाइल होल्डर राखौँ भनेको, अब पायो भने लाउने हो। सो त्यही हो गाइज, नभए एकैचोटि म भरे नै तपाईँलाई भेट्नेछु ल। गाइज, टक्क तरिकामा मेरो बाइक पनि वेल्डिङ भइसक्यो भनेदेखि मेरो बाइक पनि सबै रेडी भइसकेको छ। मैले ह्यान्डल स्यान्डल पनि फेरिसकेँ, इभन इच एन्ड एभ्री कुरा फेर्नुपर्ने चिजहरू मैले फेरिसकेँ। मेरो बाइक सर्भिसिङ टक्क तरिकामा यहाँ छ, ह्यान्डल स्यान्डल फेरिसकेँ, त्यो पूजा गरेको चिज पनि यहीँ राखेँ। सो त्यही हो गाइज, आजको होप तपाईँहरूले आजको भ्लग इन्जोय गर्नुभयो होला। राइडको नभए पनि मैले आज दिनभरि के के गरेँ इच एन्ड एभ्री पार्ट्सहरू देखाएँ मैले।
सो त्यही हो गाइज, मसँग चाहिँ प्रणेश भाइ छ यहाँ, मेरो एकदम प्यारो भाइ। के भन्दैन त भाइ, ए क्या लजाएर हुन्छ ड्रिपी भाइ, हाम्रो दिपेश दाइले ल्याउनु भएको ड्रिपी भाइ होइन, के भन्दैन त लु टक्क तरिकामा।
हो। लाइक हानिदिनु, सब्सक्राइब हानिदिनु, दादा सपोर्ट हानिदिनु।
यस, सो त्यही हो गाइज, म भनिरहेको छु पटक पटक नयाँ भ्युवर हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब हानेर जानु होला है। सो त्यही हो गाइज, अब तपाईँहरूलाई एकचोटि म नयाँ भ्लगमा भेट्नेछु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।